टीका स्मृति परिवार पाबोङको आयोजनामा देउसी समापन साथै नृत्य प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा सभासद हेमन्त थुलुङ राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विभिन्न स्थानका कलाकारहरूले पनि प्रस्तुती दिएका थिए। प्रतियोगिताका विजेता नानीहरूलाई नगद राशी पुरस्कारको रूपमा प्रदान गरिएको थियो।
वर्षदेखि यो कार्यक्रमहरू गरिरहनु भएको मैले थाहा पाएँ, तर यस वर्ष मेरो अभाग्य म तपाईँहरूसँग जोडिने मौका पाएँ। अनि जुन प्रकारले जुन प्रतियोगिता नृत्य प्रतियोगिताको एउटा तपाईँले प्रोग्राम राख्नुभयो, एउटा प्रतियोगिता नै राख्नुभयो, अनि जुन प्रकारले अतिथि कलाकारहरूले प्रस्तुति दिनुभयो, मलाई लाग्छ यो केवल कार्यक्रम मात्र नभएर एउटा त्यो देउसी समापन र त्यो प्रतियोगिताको कार्यक्रम मात्र नभएर धेरै आउँदै गरेका प्रतिभाहरूलाई एउटा मौका दिने ठाउँ, एउटा मञ्च प्रदान गर्ने ठाउँ पनि मलाई लागेको छ। तपाईँहरूले त्यो पनि कार्य गर्नुभएको छ। टीका स्मृति परिवारले यो एउटा राम्रो काम पनि गर्नुभएको छ। तपाईँहरूलाई यो कामको निम्ति म साधुवाद टक्राउन चाहन्छु। धेरैजना नानीहरू, धेरैजना कलाकारहरू, धेरैजना प्रतिभाहरू हाम्रो गाउँठाउँहरूमा, हाम्रो गाउँ बस्तीहरूमा जो ओझेलमा छन्, उहाँहरूले मौकाहरू नपाइराखेको अवस्थाहरू छ। आज यो ठाउँ, आज पाबोङको यो ग्राउन्डमा, आज यो मञ्चमा, यति भव्य मञ्चमा ठाउँ पाउनु भनेको पक्कै पनि उनको निम्ति, उहाँहरूले जो प्रयास गरिरहनु भएको छ उहाँहरूको निम्ति प्रोत्साहनको एउटा मार्ग, प्रोत्साहनको एउटा ठाउँ हुनेछ मलाई त्यस्तो लागेको छ। अनि तपाईँहरूले यो महत् कार्य यसरी यहाँनिर सम्पन्न गर्नुभएको छ। तपाईँहरू सबैजना बधाईको पात्रहरू हुनुहुन्छ। अब धेरै भन्नु छैन, यो कार्यक्रमको मनोरञ्जन लिनु नै मजा आइरहेको थियो। म त एकदम नाचौँ नाचौँ लागिरहेको थियो तल बसेर, म त रमाइलो लाग्छ। यो रमाइलो कार्यक्रम हो, रमाइलो गर्नुपर्छ। हामीसँग दुःख पीडा, हामीसँग अभाव भाव सबै छँदैछ, र जब जब यस्तो कार्यक्रमहरूसँग हामी जोडिन्छौँ रमाइलो पनि गर्नुपर्छ। कार्यक्रमहरूले जताएको मैले अनुभव गरेको छु। जसरी म तल बसेर त्यो आफैलाई उफ्रुङ उफ्रुङ लागिराखेको अवस्था थियो, त्यति बेला मैले अनुभव गरेको। अनि तपाईँहरू सबैजनाले यसरी नै यो कार्यक्रममा साथ दिएर रमाइलो गर्नुहोस्। भोलिको दिनमा काम गर्दै जाँदा यसरी टीका स्मृति परिवार धेरै ठुलो सदस्यहरू, धेरै ठुलो गाउँहरू, धेरै मानिसहरू, सदस्यहरू जोडिएर बनिएको एउटा परिवार। यसै पनि तपाईँहरू एउटा उदाहरणको रूपमा म दिन्छु, किनभने यसै पनि अलिकति पनि नमिलिराखेको हुन्छ है, अलिकति पनि झुन्ड नमिलिराखेको ठाउँहरू धेरै हुन्छ। तथापि तपाईँहरू यो तल पुछारदेखि शीर्षसम्म एउटा यति ठुलो परिवार, यति ठुलो घर सदस्यहरू मिलेर एउटा समाज तयार पार्नु भएको छ। यो पनि एउटा उदाहरण हो। हामी एउटा एकजुटतामा, एक सूत्रमा बाँधिनुपर्छ भन्ने एउटा उदाहरण पनि हो। तपाईँहरू टीका स्मृति परिवारले त्यो उदाहरणलाई पनि पेश गर्नुभएको छ। अनि भोलिको दिनमा म विशेष यहाँका यस क्षेत्रका पाबोङ क्षेत्रका जति पनि टीका स्मृति परिवारसँग जडित युवा सदस्यहरू हुनुहुन्छ, उहाँहरूको काँधमा पनि आज जुन प्रकारले अग्रजहरूले गरिरहनु भएको यो कार्यक्रमहरू छ, यो प्रोग्रामहरू छ, यो प्रोग्रामहरूले तपाईँहरूको काँधमा पनि कतै कतै विश्वास अथवा जिम्मेवारी तपाईँहरूमाथि पनि थपिएको म अनुभव गर्छु। यही प्रकारको त्यो कार्यक्रमको रौनकता, यही प्रकारको कार्यक्रमको त्यो महत्त्व, यही प्रकारको कार्यक्रमको त्यो ओजनलाई लिएर जाने जिम्मेवारी अब बिस्तारै युवाहरूको काँधमा छ। अब तपाईँहरूको क्षेत्रलाई चिनाउने जिम्मेवारी यसरी अग्रजहरूले गरिसक्नु भएको छ, गर्दै हुनुहुन्छ। अब युवा जमात आउँदै गरेको जमातहरूले यो जुन एउटा यसको महत्त्व छ, यो महत्त्वलाई बोकेर जाने जिम्मेवारी म युवाहरूलाई सम्बोधनमा राख्छु। अब युवाहरूको काँधमा बिस्तारै आउँदैछ र मलाई विश्वास छ टीका स्मृति परिवारले जन्माएको दर्शन, तपाईँहरूको समाजको जुन सामाजिक क्षेत्रप्रतिको तपाईँहरूको योगदान दर्शनले पक्कै पनि आउँदै गरेको जुन जमात छ, आउँदै गरेको वंश अथवा आउँदै गरेको जेनेरेसन छ, उहाँहरूमाथि त्यो चिजले प्रभाव पार्नेछ। अनि यो क्षेत्रमा अझै भविष्यको दिनमा युवा जमातले पनि जब उनीहरूको काँधमा जिम्मेवारीहरू आइपर्दै जान्छ, नयाँ पुस्तामा जिम्मेवारी आइपर्दै जान्छ, अझै भव्य रूपमा कार्यक्रमहरू गरेर अगाडि लानेछ भन्ने मलाई पूर्ण विश्वास पनि लागेको छ। र धेरै नबोलौँ, अब कार्यक्रम नै हेरौँ। मलाई पनि त्यस्तो लागेको, तल बसेर कार्यक्रम हेर्नु नै मजा आउँदैछ। र अन्तमा फेरि पनि टीका स्मृति परिवारका भने सम्पूर्ण पदाधिकारीगण, सम्पूर्ण सदस्यगण, आदरणीय अग्रजहरू, सम्पूर्ण तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रमको निम्ति, यति भव्य कार्यक्रमको आयोजना गर्नुभएको निम्ति, यति महत् कार्य गर्नुभएको निम्ति आन्तरिक हृदयबाट हार्दिक बधाई अनि शुभेच्छा व्यक्त गर्दै भविष्यको दिनहरूमा तपाईँहरूसँग जोडिएर भोलिको दिनमा मैले मेरो पक्षबाट कुन क्षेत्रबाट अथवा मैले मेरो पक्षबाट कहाँबाट काम गर्नुपर्छ, त्यो कामको निम्ति म सदैव तपाईँहरूसँग तत्पर रहनेछु।